समयले अनुहार, ठाउँ र सम्बन्धको रूप बदल्न सक्छ, तर यादहरू भने मनको कुनामा सधैँ उस्तै रहन्छ। चारजना साथी, एउटा स्कुटर, थाहा छैन कहाँ के गर्न हिँड्या हो, तर जे भए नि it was perfect.
Guys, म बिना यिनीहरूले भिडियो बनाइरहेको किन होला?
ओ अरू के होइन, जस्ट निश्चल घरको लाइटले चाहिँ हामीलाई गोरो देखाउँदो रहेछ।
अनि कहाँ तपाईँको घर? अनि
बाई the way, विशेष गरी चाहिँ उसलाई धेरै गोरो देखाउँदो रहेछ।
ओ प्रवेश के भन्नु खोजेँ, म पहिलेदेखि गोरो हो।
आज पानी परेको छैन नि त, अनि पानी परेको बेला हो नि त तिमी गोरो देख्ने भने।
सम्झी ला यतिको गोरो त थिएन त सम्झी।
यो लाइटले चाहिँ ओरिजिनल देखाइदिँदो रहेछ क्या
आज म कालो देखिरहेको छु, यता यता कता कता ऊ गोरो देखिरहेको छु आज त।
त्यो बेला त त्यति थाहा थिएन, तर अहिले हेर्दाखेरि चाहिँ हामी जस्तो क्रिन्ज र छप्री चाहिँ कोही जस्तो लागेन मलाई।
गाइज। होइन, आज अचानक भ्लग भयो होइन, आज अचानक चाहिँ हामी होइन क्यामेरा अन गर्नु पर्यो, किनकि आज चाहिँ होइन आज धेरैजनाले चाहिँ प्रफुल्ल खोइ प्रफुल्ल खोइ भन्छ, प्रफुल्ललाई लग्यो प्रवेश खोइ प्रवेश खोइ भन्छ, प्रवेशलाई लग्यो प्रफुल्ल खोइ प्रफुल्ल खोइ भन्छ।
Hi guys,
तर आज हामी चारजना छौँ गाइज।
now final.
आज चाहिँ हाम्रो प्रफुल्ल पनि छ, प्रवेश पनि छ, सम्धि पनि छ, म पनि छु, चारजना स्कुटीमा छ होइन गाइज।
Guys, सबसे गाह्रो चाहिँ मलाई भइरह है, मलाई यार
सबैभन्दा गाह्रो चाहिँ मलाई भइरहेको छ यहाँ पछाडि है, यति अगाएर बस्नु पऱ्यो।
चिसो लाएर कोकिला।
हाँ, खस्नु बेर छैन, म यदि खसेर मरिहाल्यो भने घरमा धेरै सोधेको छ भनिदिनु है।
ओ सेट, भन्नु पाएन है, गाह्रो पर्छ है। हामी चारजना छ ल, नौ लेस छ, फोरजना रक्स, फोर इडियट्स,
आज कहाँ के गर्ने हो केही थाहा छैन, त्यसै हावा तालमा हिँडेको छ बाहिर।
फोर इडियट्स है गाइस है। ल है,
आज 3 इडियट होइन 4 इडियट। आज त है, आज त पुलिस नि चाहिँदैन, पुलिस अङ्कल नि चाहिँदैन, आज त नर्मल मान्छेले भेट्यो भने नि हामीलाई पिट्छ होला।
तिनजना साँच्चै, तिनजना त ल ठिक छ होइन, चारजना त अति भएन
त्यो त अति हो क्या गाइजहरू, ओभरै भयो कि को झर भाइ।
गाइस। तर यो स्कुटर राम्रो छ यार, चारजना मजाले
यो स्कुटर अलि राम्रो छ, घरमा मम्मीलाई थाहा भयो भने चाहिँ कराउँछ है।
सम्झीको स्कुटर हो फेरि यो एमआरको स्कुटर भएर होइन, सम्झीको स्कुटर भएर यतिको चलेको। अहिले देखिरहेको मम्मीले।
मम्मी उता नारायणहरू आउँदैन, मम्मीले देख्यो भने मार्छ अनि। आज चाहिँ हामी सम्धीको घरमा सुत्नेछौँ।
वाउ, फेरि हामी धेरै दिनपछि हामी फेरि गाइस है। No, baby, come on, you know. Oh, I'm begging, I'm begging you.
सबैले हेरिरहेको छ, सबैले हेरिरहेको छ, सबैले नोटिस गरिरहेको छ, तर हामीलाई के मतलब छैन, मतलबै छैन कि गाइस, मतलबै छैन। प्रफुल्ल लामा, तिमीलाई भ्लगमा आउँदा कस्तो महसुस भइरहेछ? ओ प्रफुल्ल लामा, के महसुस भइरहेछ भने?
आज खोइ कस्तो कस्तो लागिरह।
प्रफुल्ल बोल्यो।
In villages where screens were rare, cricket was just a distant sound, so we brought the game everyone loves, from Mumbai to Delhi and beyond. Made it possible. Cheers, dreams, and cricket under open skies. One game, one joy.
मेरो मम्मी पनि आइपुग्नु भएको छ। ओर्लिए म्याडमजी, महारानीजी ओर्लिए। हजुर, हामी कहीँ गएको छैन, ओर्लिजी ओर्लिए। कैसे रहे आपका सफर, कैसा रहे आपका सफर? मेरा बाबा भित्र। ओ बेन्जामिन गाइस, ठ्याक्कै हाम्रो मम्मी र बाबा नि आउनु भएको रहेछ। ठिक छ, हामी अब निश्चलको घरमा जानेछौँ। आज त्यहाँ हामी खानासाना खानेछौँ, रमाइलो गर्नेछौँ। बेन्जामिन, बेन्जामिन ठिक छ? गाइस, ऊ चाहिँ मेरो काकाको छोरा, मेरो भाइ है। तिम्रो नाम के हो भन्थ्यौ त?
बेन्जामिन।
बेन्जामिन। मलाई चिन्यो?
चिन्यो।
के हो मेरो नाम?
प्रसन्न लामा।
भएन होला।
हो।
हजुर, पर्खुल सारिङ्गन खोल्दैन त,
प्रश्न यहाँ हाम्रो बेन्जुले मलाई बिर्साएर बेन्जु मेरो नाम भन्थ्यो त, मेरो नाम
भनिदिउ नाम भनिदिउ।
प्रवेश।
त्यहाँ 5 घन्टा सोचेपछि बल्ल नाम भने, अझ बिर्स्याएन अरे।
सुन्न सुन्न, तिमीहरू किन भाग्यो क्या त्यो भित्रबाट?
हामी भर्खर भित्रबाट है, हामी भर्खर भित्रबाट होइन त।
यिनीहरू स्कुटरमा चढ्यो मम्मी, यिनीहरू स्कुटरमा चढ्यो। हेर्छु त मान्छे त गायब, स्कुटरमै छैन।
कहाँ गएर आएर तपाईँ?
Oscar winning award. So guys हामी चाहिँ चिसो किन्न जाँदैछौँ है, राति राति चिसो किन्न जाँदैछौँ।
ओ चिसो चिसो
चिसो किन्न यहीँ हुर्केको भएर यहाँको
गाइस, मेरो आँखा बलिरह होला है, मेरो आँखा यस्तै, म खतम मान्छे हो, जो पाइदिएको आँखा बल्दैन।
मेरो नि बलिरह होला, मेरो नि बलिरह होला। सारिङ्गन हो गाइज, यो चाहिँ सानोतिनो है, यो नेपाली सारिङ्गन हो।
यो चाहिँ अलिकति के अरे फिक्कावाला, रातो चाहिँ होइन, फिक्कावाला साइज।
फिक्का होइन, ओरिजिनल ढेँडो खाएर आएको सारिङ्गन हो यो। सारिङ्गन भनेर थाहा छैन होला तपाईँहरूलाई, यो चाहिँ एउटा एनिमेको हो, नारुटो भन्ने
के सम्झ्यो अहिले आएर? हामीलाई म न एनिमीहरूलाई त थाहा आफै त हुने केटाहरू।
आफै त हो। सो गाइज होइन, आज चाहिँ हाम्रो सम्धीको घर ओपनिङ थियो होइन, घर नयाँ घर, यो चाहिँ नयाँ घर है, उहाँको नयाँ किचन। र तपाईँहरू हेर्न सक्नुहुन्छ यो ओपनिङ थियो आज, त्यही भएर आज सबैजना यहाँ भेला भएको छ होइन। मेरो मम्मी, प्रवेशको मम्मी, अनि सम्धीको मम्मी त यहीँ भइहाल्यो होइन।
आज सर्भिस चाहिँ हाम्रो होइन छ होइन।
आज हाम्रो सर्भिस चाहिँ हाम्रो जिम्मामा छ होइन, त्यस कारण हाम्रो चाहिँ सबैभन्दा खतरा, सबैभन्दा हिराभन्दा पनि महँगो कुरा म तपाईँलाई देखाउन जाँदैछु।
यो के होला?
अनि यहाँ चाहिँ के हो, यो पुलाउ छ, अनि यहाँ चाहिँ मासु छ, अनि मासुको मूल्य चाहिँ हिराभन्दा नि महँगो छ होइन। अनि त्यसपछि यहाँ अन्डा पनि छ गाइज, अन्डा पनि छ, तर मलाई त केसैमा आँखा लाग्छ छैन।
हजुर
हस् हस् हजुरआमाले सम्धि
हजुर हजुर हजुर,
यो दिने हो कि मलाई त्यो जति उब्रिन्छ त्यति सबै खानु पाउँछु मैले।
के सबै दिने सम्झ खाएसम्म
ओ भाइ छोड्दो उता जा, तल नगर्दा यहाँ।
बोकेर लान चाहिँ पाएन, खाएसम्म जति हो त्यति। ल त्यो भोलिलाई नि भनेर होइन, भोलिलाई पनि पर्सिलाई नि हुन्छ अरे, यहीँबाट लैजान चाहिँ पाएन।
गाइज जिन्दगीमा फर्स्ट टाइम प्रवेशले यस्तो काम गर्दैछ है।
ओ मलाई होस्टेलमा पनि गराएर तिमीलाई बनाउनु
उसले होस्टेलमा गाइज चाहिँ आफ्नो लागि मात्रै हालेको हुन्छ त, अरूको लागि भनिरहेको छु मैले।
के भयो?
ओ सम्धि हो, हामी रेस्टुरेन्ट खोलौँ न त अब, एउटा रेस्टुरेन्ट खोलौँ होइन, अनि मासु मात्रै के, अरू केही नगरे, यस्तो पुलाउ सुलाउ अचार सचार केही नगरे, मासु मात्रै, मासु मात्रै।
ओ खोलियो। अब अब हाम्रो रेस्टुरेन्ट चाहिँ अब हामी 5 वर्षपछि खोल्छौँ होइन।
अँ
सम्झीहरूले यहाँ लड्छ, पैसा कमाएर बसेको आउँछ। मैले
धोती दाइको। ओ सम्धि के हो, तपाईँ विदेश जानला, हामी हो पैसा कमाउने।
म गाडी किन्ला नि त, म गाडी।
बरु म गाडी किन्छु, तपाईँ रेस्टुरेन्टको लागि यस्तो जम्मा गरेर आउनु नि त विदेशबाट होइन।
ओके ओके,
रेस्टुरेन्टमा मासु मात्रै हो, अरू केही चाहिँदैन मलाई। हाजीमाता पर्फुलामा तपाईँले यस्तो जिन्दगीमा फर्स्ट टाइम यस्तो काम गर्दाखेरि कस्तो महसुस भइरहेछ?
भयो सबै भयो
मैले गरेर आएँ, तर चाहिँ नगर्ने, मैले
के अरे
हाल त यहाँ
त गरेर हुन्छ।
जहिले नि
यो हजुर,
गाइज होइन, भर्खर मैले मासु चाखेँ, यो जस्तो मिठो चिज केही छैन, केही छैन।
मैले बनाएको हो नि त मासु।
मासु अटोमेटिक आफैमा एउटा मिठो चिज हो, जोसुकैले बनाओस्,
ओ सम्झियो, ओ मैले बनाएको भएर मिठो भयो, मैले बनाएको भएर।
जोसुकैले बनाओस्, मासु आफैमा मिठो चिज हो। डट गाइज हामी चाहिँ सम्धीको नयाँ घरमाथि आएको छौँ होइन। यहाँ चाहिँ खतरा बत्ती रहेछ, त्यसले चाहिँ खतरा होइन।
मेरो आकाशमा
म पहिलेदेखि गोरो हो।
ल के भयो त क्यामेरा बिग्रियो।
क्यामेरा के हो यस्तो?
हेर्न हेर्न, आज म यति धेरै खान्छु कि मासु, आज म एरा पनि दिन्न मासु आज।
सम्झियो, म बिना किन
यसले यति खान्छ कि यति खान्छ, मलाई दिन्छ कि अनि।
गाइज म बिना यिनीहरूले भिडियो बनाइरहेको किन होला?
ओ अरू के होइन, जस्ट मिसलको घरको लाइटले चाहिँ हामीलाई गोरो देखाउँदो रहेछ।
अनि कहाँ तपाईँको घर? अनि
बाई the way विशेष गरी चाहिँ उसलाई धेरै गोरो देखाउँदो रहेछ।
ओ प्रवेश के भन्नु खोजेँ, म पहिलेदेखि गोरो हो।
आज पानी परेको छैन नि त, अनि पानी परेको बेला हो नि त तिमी गोरो देख्ने भने।
सम्झी यतिको गोरो त थिएन त सम्झी।
यो लाइटले चाहिँ ओरिजिनल देखाइदिँदो रहेछ क्या।
आज म कालो देखिरहेको छु, यता यता कता कता ऊ गोरो देखिरहेको छु आज त।
रेसिस्ट सम्धि खास यस्तो अचार यस्तो अन्डाहरू बनाउनु साथै अर्को पनि मासु ल्याउनु पर्ने हो कि।
हजुर
यति साह्रो त को गर्छ होला हौ।
ओ के हो र? ओ मासु लभर पार्ट 4, पार्ट के अरे पार्ट 3 बनाउने होइन गाइज?
पार्ट 3
वेटिङ फर that.
मासु लभर त्यस्तै हो, मोमो लभर छिटो निकाल्नु न हो सम्धि कहिले हो भने म जाने बेला सम्धि प्लिज एउटा भिडियो त खेलाइदिनु न मलाई प्लिज, I beg you भनेर कति भन्दा नि गाइज मलाई हेर्नु सम्झिले यति बाना बनाएको मैले लेखेकै छैन स्क्रिप्ट, मैले लेखेकै छैन, भोलि लेख्छु भोलि लेख्छु, अब म 19 दिन छ भने म भोलि लेख्छु। सेट सम्धि आज लेखेँ भ्याउँथेँ नि, 19 दिनमा चाहिँ यस्तो हुन्छ होला स्योर सम्धि सेट सम्धि आज त मैले स्योर भ्याउँथेँ भनेर भन्थ्यो होला।
सुन्यो भयो
तर यस्तो तर भन्ने भन्दा सम्झिनु कति माया गर्छ।
भोलि बेलुका चाहिँ निश्चल है हामी माथि, मम्मी तिमी आऊ
ए हस्
ल, मम्मी बाबा तिमीहरूसँग पनि।
अहिले त यो यता ब्लक गरिसक्यो नि है, यता ब्लक गरिसक्यो नि।
प्रवेश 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 नै आउँछ। गाइस अब चाहिँ हामी खाएर बोल्छु ल। खाउन्जेलसम्म चाहिँ कन्सन्ट्रेट गर्नुपर्छ कि खानामा, मासुमा। सो बाई बाई बाई, एकछिन अलि एकछिनमा भेट्छु।
त्यो लाइट आँखा बोल्या। गाइज मलाई पर्सनली भिडियो खिच भनिरहेको छ because of होइन उसले भाँडा मोलिरहेको छ अरूलाई देखाउनुको लागि, ऊ राम्रो बन्नुको लागि। मिसलले चाहिँ त्यस्तो केही भनेको छैन, तर उसले अघिदेखि भिडियो खिच प्रवेश भने होइन।
हजुर तपाईँ त स्क्रिप्टेड गर्छ त जे पाइदियो बनाउँछ।
ओ यसलाई कपिराइट लाग्ला नि यो गीतले
किन मतलब छैन, पैसा चाहिएन मलाई, इन्टरटेनमेन्ट दिनु छ मलाई तपाईँहरूलाई।
भने होइन। लास्टमा चाहिँ सेट कपिराइट लाग्यो यार प्रवेश के गर्ने भनेर चाहिँ त मन दुखाउनु मैबाट आउँछ है। यो चाहिँ अलिक गाह्रो छ। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई थाहा छैन होला, निश्चलको आँखामा पनि एउटा सारिङ्गन भन्ने कुराहरू छ। एकचोटि हेर्दा
नेपाली सारिङ पनि ढेँडो खाएर भएको।
म्याचमा खतरा मान्छे हो क्या।
यता हेर निश्चल, उसको आँखामा डेन्जर सारिगन छ है उसको। यो चाहिँ फेरि चान्चुने मान्छेको हुँदैन, जस्तै कि हाम्रो यहाँ ध्वाँसेको पनि हुन्छ। एकचोटि हेर त हुँदो रहेछ अलिअलि। मेन कुरा पर्फुलाको पनि हुन्छ होला। एकचोटि पर्फुला एकचोटि लुक्स हान्थ्यो त हुन्छ कि हुन्न? अँ या पर्फुलाको पनि हुँदो रहेछ।
अस्ति पनि देखाएको मेरो त्यो हरियो देखाएन, कोही स्क्रिनमा हरियो देखाएन, स्क्रिनमा हरियो हरियो देखाएन।
पर्फुला चाहिँ भाँडा समात्ने कुरा गरिरहेको छ। हजुर छैन, स्क्रिनमा हरियो केही देखाएको छैन। स्क्रिनमा केवल एउटा काले ध्वाँसे मान्छे देखाएको छ जुन भाँडा मोलिरहेको छ। अनि
गाइस मलाई हेरेसमेन्ट भयो है।
निश्चल कति दिनुहुन्छ हाम्रो प्रसन्नलाई हजुरले?
सम्झिले अरू काम जे जस्तो गरे नि भाँडा माझ्ने काम चाहिँ साह्रो राम्रो गर्छ सम्झिले।
हजुरहरूलाई चाहिन्छ भने बोलाइहाल्नुहोस्, कुनै भोज भतेर छ भने हजुर घरमा कुनै भोज भतेर छ भने उहाँ रेडी हुनुहुन्छ 24 आवर्स है, 24 आवर्स every time ready हो।
पैसामा चाहिँ कन्जुसी गर्नु
पैसामा चाहिँ गर्नु हुन्न, उहाँ पर्सनली पनि त्यस्तो कुरामा गर्नु हुन्न, प्याट प्याट दिइहाल्नुपर्छ। हेर्नुहोस् यहाँ भाँडा कसरी दिइराख्नु भएको छ, कन्टिन्यू छ अझै पनि यहाँ कराई छ यो जुन चाहिँ उहाँले मासु खानु भएको कराई हो। अब खाएको पसन्द त परिहाल्यो।
गाइस हामी आज मासु लभर टी सर्ट लाएर है हामी एयरपोर्ट जाँदैछौँ है। एयरपोर्ट पारी त्यसको चाहिँ सम्झेले खिच्छ है।
हेर्नुहोस् यो निश्चल जाँदैछ अब भोलिदेखि हामीसँग हुन्न। मासुको राखिदिन्छु कि आइज ल, छिटो आइज ल।
अब लाइफ हो, समयअनुसार त चल्नै परिहाल्यो। कहिले हाँसो त कहिले आँसु। हामी साथीभाइहरू एकअर्काबाट जतिसुकै टाढा गए पनि साथमा बिताएको त्यो सम्झनाहरू कहिले हराउँदैन। त्यही भएर अहिले तपाईँहरूसँग जो जति पनि साथीहरू छ उनीहरूसँग एकदम रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला, किनकि त्यही यादहरूले नै हामीलाई भविष्यमा मुस्कान दिन्छ। यति भन्दै आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। फेरि पनि अर्को भिडियोको साथमा आउनेछु। Thank you so much, love you all.
म भन्दा त साँच्ची ढाडेर कस्तो थियो पहिलाको भ्लगमा गएर हेर्नु।
चाहिँ मलाई इग्नोर हाने नेपाल आएको बेला मैले welcome के अरे भनेको थिएँ होइन।
तँलाई किन
घर खाना
के तरकारी हो त्यो?
यसले भन